चिन्तित हुन्छ होला क्या, वातावरणलाई कसरी शुद्ध बनाउने। त्यसैले अब हामी चाहिँ यहाँ विशेष गरी बुद्धले भन्नुभएको त पुण्यको कुरा, तर पनि हामी कहाँ कहाँ पुग्यौँ। त्यो पुण्य गरेको चिज कसैले हामीबाट लिन सक्दैन भन्नुहुन्छ। तेस्रो कुरो भनेको विवेक। विवेक लिन सक्दैन। विवेक भनेको कस्तो भन्दाखेरि हामी अब घटना भइरहेको हुन्छ नि, जस्तै यो कोठामै आयो, यो कोठामा आउँदाखेरि अब मलाई घाँटी खसखस भयो, यो झ्याल खोल्नु पऱ्यो भने विवेक चाहिँ पूर्ण दाइले आयो, त्यो विवेक हो क्या। अक्सिजनको कमी भयो कि या धुलो उठिरहेको छ बाहिर जान्छ कि, अर्को आँट पनि होला, सबैले उठाएर आउनु पनि अप्ठ्यारो पनि होला, तर पनि उहाँलाई विचार आयो भने विवेक त आयो नि, यो गर्दाखेरि अलिकति ठिक हुन्छ कि। सुवर्णले विवेक आयो, पानी खुवायो हुन्छ कि गुरुलाई भनेर पानी अगाडि राख्न ल्याउनु भयो, त्यो विवेक हो क्या। विवेक भनेको चाहिँ भनिराख्नु नपर्ने, तर आफैले बुझेर गर्ने, त्यो विवेक हो। त्यो विवेक भनेको चाहिँ इनबर्न आउँदो रहेछ। हेर्नुहोस् है फेरि, एउटा चाहिँ इनबर्न भनेको मतलब जन्मिँदाखेरि नै मान्छेसँग विवेक फरक फरक किसिमले लिएर आउँदो रहेछ। त्यो विवेक भन्ने वर्ड त अझ महावीर, जैन धर्मको जुन महावीर गुरु हुनुहुन्छ, उहाँलाई चाहिँ हाम्रो यहाँ प्रज्ञा भनेको जस्तो शब्द, त्यहाँ विवेक भन्ने शब्द युज हुँदो रहेछ कि। बुद्धि विवेक, विवेक भनेको अलिकति अझ एक स्टेप माथिको के त्यो हेरेर विचार गरेर गर्न सक्ने क्षमता। अब त्यो जन्मिँदादेखि नै त्यस्तो किसिमको क्वालिटी लिएर पनि आउँछ पूर्वजन्मको संस्कारले गर्दा भने। अरू चाहिँ परिवारको अब जोसँग अहिले हामी घुलमिल हुन्छौँ नि, अब भनौँ न आमा बुवाले आफूभन्दा ठुला होइन बजै बाजेको हेरविचार गरेको, बिहान उठ्न साथ पानी राखिदिने, चिया खुवाउने होइन, अनि त्यसपछि कहीँ जान लाग्दाखेरि हात समातेर लगिदिने गऱ्यो भने नाति नातिनीहरूले पनि त्यही सिक्या हुन्छ नि त, अनि आफ्नो आमा बुवालाई पनि त्यही गर्नु थाल्छ नि त। उनीहरूसँग त्यो विवेक कसरी डेभलप भयो? बाई सिङ होइन। अहिले कोन अफ लर्निङ भन्ने अस्ति एउटा मैले सेयर गरेको थिएँ, मान्छेले सिक्ने कसरी, सबै जन्मिन साथै सिकेर आउने भन्ने हुँदैन। भाषा पनि कहाँ अब पूर्व जन्मको हो, त्यसैले विवेक सिकेर आएछ भनेर भाषा कहाँ सिकेको छ र, व्यवहार गर्नु कसरी सिकेको छ र, होइन, टोइलेट कसरी कहाँ गर्ने, पकाउने कसरी, यी सारा चिज कसरी सिक्यो भन्दाखेरि जन्मिसकेपछि फेरि कस्तो चिजमा एक्सपोजर भयो, परिवारमा कस्तो किसिमको वातावरण छ, यो हामीले तयार गर्ने हो। हामी हाम्रो छोराछोरी चाहिँ यस्तो भएन उस्तो भएन भनेर नभनौँ, यस्तो भएन उस्तो भएन, हामीले त्यस्तो वातावरण दिन सक्नु पर्यो, हामीले त्यस्तो किसिमको एक्सपोजर दिन सक्नु पर्यो, जुन चिज हेरेर उनीहरू परिवर्तन हुन्छ भनेर होइन, गरेर सिकाउने हो क्या। हामीले गरेको चिज हेरेर उहाँहरूले सिक्छ। हामी ध्यान बसेको देख्यो भने यत्तिकै बच्चाहरू पनि आँखा चिम्लेर बस्न आउनु थाल्छ। सधैँ मेरो बुवा त ध्यान बसाउँछ, मेरो आमा त ध्यान बसाउँछ, म पनि एकछिन ध्यान बसेर हेरौँ न, आँखा चिम्लिन थाल्छ नि त उसले। आफू चाहिँ नगर्ने, बाबु ध्यान बस है मन शान्त हुन्छ भनेर कहाँ मान्दै मान्दैन। त्यसैले विवेक भन्ने चिज पनि अरूले छिनेर लिन सक्दैन, त्यो त्यस्तो किसिमको तत्त्व हो भन्नुभयो। र अर्को भनेको चाहिँ त्यसलाई एउटा विचार, एउटा इन्ट्रेस्ट भनौँ न, इन्ट्रेस्ट भनेको कसो भने यसमा केही न केही होला, म सिक्छु, कन्सर्न हुने के कुनै पनि चिजमा। जस्तै अब कोही कोही कस्तो हुन्छ भन्दाखेरि अहिले चाहिँ यो सामाजिक प्राणी नभएको जस्तो चाहिँ हाम्रो बानी पर्न थालिसकेको छ। आफ्नो घर अगाडि भनौँ एउटा टोलमा एउटा क्लब बनायो, अनि त्यो क्लब बनाएर त्यो घर अगाडि आँगनमा हामी सफा गर्ने, ल हाम्रो टोल सफा गर्ने भनेर लागे। सफा गर्न लागेको मध्ये एउटा घरको मान्छे त यसो झ्यालबाट हेरेछ, ए सफा गरेर रहेछ भनेर ऊ सफा गर्न निक्लेन। उसको कन्सर्नै भएन कि, उसको चिन्ता नै भएन, उसको विचारै थिएन क्या त्यो। उसमा त के सोच आउनु पर्थ्यो, यो त मेरै टोल हो, मेरो छरछिमेकहरू लागेको छ भनेपछि मेरो पनि त दायित्व हो यो टोल सफा गर्ने भनेर ऊ लाग्नु पर्थ्यो नि त। भनेपछि त्यो कन्सर्न हुने, कन्सर्न अरूलाई त नभनौँ, यहीँ बसिरहेको छ, यहाँ बिहारमा ध्यान कार्यक्रम भइरहेको छ, यहाँ बाहिर बाहिरको मान्छे कहिले पनि आएर बस्नै आएको छैन, कन्सर्नै छैन उहाँहरूलाई, इन्ट्रेस्टै छैन कि।
हामी चाहिँ के मूर्ख हो र, हामी त के काम नलाग्ने समय बढी भएर आइरहेको हो र, केही न केही त गरिरहेको होला नि भनेर कसैले यसो आएर हेर्न आउने थोरै मात्र पाउँछ कि कोही कोही त कहिलेकाहीँ त त्यहाँ पस्नुहुन्छ, बुद्ध जयन्तीको बेला विशेष गरेर पस्नुहुन्छ होइन, नत्र यहाँ वरिपरिका मान्छेहरू पनि भित्र आएर त्यो सुन्छु भन्ने के भइरहेछ भन्ने त्यो कौतूहलतै छैन। त्यो चिज पनि हामीमा हुनुपर्छ अरे क्या, त्यो पनि कसैले छिन्न सक्दैन। त्यस्तै गरेर शिक्षा सुन्ने हैन, तपाईँ हामीले जुन कुरा सुनिरहेछौँ यो सुन्दा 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 तपाईँहरूमा पनि त एउटा न एउटा त त्यो आफ्नो दृष्टि झन्झन एकदम पोइन्टेड हुँदै गइरहेको हुनुपर्छ जस्तो लाग्छ मलाई। भने मतलब पहिला तपाईँहरूलाई के लाग्छ, म आफै पनि सोध्छु कि मैले जब चाहिँ यो ज्ञान गुण आध्यात्मिक जीवनको यात्रा सुरुवात गरेको थिएँ, मेरो मनमा प्रश्नै प्रश्न धेरै थियो, मलाई धेरै प्रश्नै प्रश्न थियो। अहिले पनि प्रश्न नभएको होइन, प्रश्न छ, तर प्रश्नहरू कम हुँदै गयो कि धेरै प्रश्नहरू चाहिँ मेरो समाधान हुँदै हुँदै गयो। अझ पनि कति कैयौँ प्रश्नहरू छन्, तर यो सुन्दा सुन्दा सुनाउँदा सुनाउँदा पढ्दा पढ्दा पढाउँदा पढाउँदा त धेरै प्रश्नहरू चाहिँ अब त्यो प्रश्न मेरो रहेन, अब त्यसको उत्तर पाउँदै गइरहेको छु। भनेपछि सुन्नु भनेको पनि एउटा सुनेको चिज कहिल्यै जाँदैन कि। अब एउटा पहिलाभन्दा केही न केही परिवर्तन त भयो नि, सकारात्मक परिवर्तन त भयो नि, अन्डरस्ट्यान्डिङ त चेन्ज भयो नि। त्यस्तो किसिमको चाहिँ एउटा सुन्नु, यो धैर्यता, सुन्नेमा धैर्यता, जागरता, सुन्नुमा लगानी। तपाईँ हामीले लगानी गरिरहेको हो यो समय। यो समयमा अरू केही कमाउन सकिन्थ्यो होला, परिवारलाई दिन सकिन्थ्यो होला, तर हामी यहाँ किन बसिरहेछौँ? किन यो सुनेको कारणले हामीमा पनि सकारात्मक परिवर्तन, हाम्रो दृष्टि परिवर्तन, यथार्थ दृष्टि पलाउनको लागि, त्यो ठाउँमा पुग्नको लागि पहिला यस्तो थियो, अब यो बिस्तारै सानो सानो हुँदै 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 जान्छ। एउटा पोइन्टमा गएर एउटा पोइन्ट भइसक्यो, पोइन्ट पनि विलुप्त भइसकेपछि त अरहन्तै भयो, सक्यो। त्यसरी हामी साँघुरो हुँदै हुँदै जान्छौँ है। एक दुईजना शिष्यहरूले क्वेसन सोधेको सोधै गर्छ क्या मलाई, एक दुईजना शिष्यहरू त्यस्तो छ। अब प्रश्न त करोडौँ हुनसक्छ क्या, अब करोडौँ प्रश्नको उत्तर दिइराख्न सक्छ त। अनि मैले चाहिँ के भन्छु भने एकचोटि बसौँ न, सँगै भेटेर कुरा गरौँ भन्छु। भेट्दाखेरि फेरि कुरै छैन, भेट्दाखेरि कुरा गरौँ न। अब 100जनाले लेख्यो भने 100जनालाई उत्तर दिइराख्नु त भ्याउँदै भ्याउँदैन क्या अब। तर 100जनालाई राखेर एउटै हामीले धर्मदेशना कार्यक्रम गऱ्यो भने 100जनाको उत्तर आउन सक्छ कि। त्यसैले यो धर्मदेशनाको महत्त्व मैले हिजो त्यसै लेखेको होइन क्या। तपाईँ हामीले यहाँ धर्मदेशना गरेर एउटा किताब निकालेछौँ। धर्मदेशना गरेर निकालेको हाम्रै तपाईँ हामी सबैको बाई प्रडक्ट हो क्या त्यो। तपाईँहरू सुन्नुहुन्छ र म बोल्छु, त्यसैले त्यो किताब निक्ल्यो। सुन्नेहरू नभइदिया भए त्यो किताब निक्लिँदैन थियो। अब निक्लियो तपाईँहरूले सुनेर, तर त्यो किताब खै कहाँ छ भनेर हेर्न खोजेकै पनि कम पाएँ क्या मैले। जसलाई 15-20 वर्ष मैले सुनाइसकेको, किर्तिपुरमा पनि गएर पनि मैले हेरेँ, त्यो किताबमा के छ तपाईँले लेख्नुभयो भनेर इन्ट्रेस्टै छैन। अब कसलाई इन्ट्रेस्ट हुन्छ त यसमा भन्ने मलाई लाग्यो, किन जसलाई सुनाएको हो, बारम्बार सुन्नुभएको छ, उहाँहरूले नै यसमा के छ भनेर अहिले हेरेर त प्रश्न गर्नुपर्ने हो नि त। बरु विजय गोविन्द दाईले मलाई फोन गर्नुभयो, म यो किताब पढ्छु वैशाख 1 गतेबाट, राजनारायण दाईले उहाँलाई दिनुभयो, यो किताब पढेर यसमा के छ म तपाईँलाई प्रश्न गर्छु भन्नुभयो, मलाई बडो खुसी लाग्यो। इन्ट्रेस्ट हुनु पऱ्यो, कन्सर्न हुनु पऱ्यो, त्यसमा के छ। तपाईँ हामीले जति त्यसको प्रयोग गर्न सक्छौँ अरूले गर्न सक्दैन, किनभने त्यो उत्पादन भएकै तपाईँ हामीबाट हो नि त। अब धेरैले त्यसमा चाहिँ राम्रो राम्रो चिजहरू भएको, सकारात्मक परिवर्तन भएको, केही सल्लाह सुझाव इम्प्रुभ गर्ने कुराहरू पनि राख्नुभएको छ, त्यो चिज हामीले गरेर जान सक्छौँ। तर यो सुनेको र सुनाएको कारणले एउटा चाहिँ किताब चाहिँ निक्ल्यो, जुन चाहिँ हाम्रो पुष्पकीर्ति बुद्ध विहारमा कार्यक्रम हुँदाहुँदै नेपाली भाषामा धर्मदेशना दिन सुरु गरेको अब यो किताब निक्लेको त 300-400 वर्ष पछाडि पनि अर्को जन्ममा हामी आयो भने पनि हामीले पनि पढ्नु पाउँछौँ होला लाग्छ। अब त अर्को जन्ममा, अर्को जन्ममा, अर्को 5 जन्मपछि आएर हेर्दाखेरि त्यो बेला पुष्पकीर्ति बुद्धविहार कार्यक्रम हुन्थ्यो र फलाना फलानाहरूले धर्मदेशना गर्थे, फलाना फलानाहरूले सुन्थे भनेर त्यो ग्रन्थ पढ्छ होला। किनभने अहिले पनि जेवल बडी अफ अर्नामेन्ट भनेर मैले किताब पढ्दाखेरि जुन चाहिँ 1000 वर्ष अगाडि लेखेको गम्पोबा गुरुले म आज पढ्छु भने त्यो सम्भावना छ कि छैन तपाईँहरू भन्नुहोस् त, छ कि छैन? 1000 वर्ष अगाडि लेखेको कुरा आज म किताबमा पढ्छु भने आज लेखेको कुरा 300 वर्ष पछाडि पनि त्यो हुँदैन भन्ने त हुन्छ त। अब त झन् सबै प्रिन्टेड फर्ममा छ, पिडिएफ फर्ममा छ। पहिला पहिला त हातले लेख्नु पर्थ्यो कागजमा, किराले नखाओस् भनेर त्यहाँ बेसार लाएर के के लाएर हाम्रो बाजेहरूले किताब बनाएर जानुभएछ, किराले खाँदैन थियो। तर किराले खानै सक्दैन। आजकल त सफ्टवेयर पेन ड्राइभमा एउटा चिप्समा राखेर राख्यो भने त 1000 वर्ष पछाडि पनि त्यो स्वाट्ट निकाल्न मिल्छ। त्यस्तो अवस्थामा पुगिसक्यो। भनेपछि हामीले सिर्जना गरेको सिर्जना त्यो एउटा यो बुझ्नुहोस् है, क्रिएटिभनेस भनेको चाहिँ अरूले गरेको चिज फेरि दोहोऱ्याउनुलाई गाह्रो छैन। त्यो पनि गाह्रो नभएको चाहिँ होइन है, अरूले राम्रो गरेको दोहोऱ्याउनु पनि गाह्रो छ, तर नयाँ चिज सिर्जना गर्नु सबभन्दा गाह्रो छ क्या। एउटा काम सिर्जना चाहिँ हाम्रो भएको छ, एउटा त्यो धर्मदेशना किताब निक्लेको छ, त्यो सफल भयो भने अर्को किताब पनि निकाल्न सकिन्छ भन्ने कुरा मैले तपाईँहरूलाई राखिरहेको छु। त्यसैले के त सुन्नुपर्छ, सुनाउनुपर्छ, यो कसैले छिन्न सक्दैन। तपाईँ हामीले सुनेको कुरा जति अहिले यो 10-11 वर्ष हामीले पुष्पकीर्ति बुद्ध विहारमा बितायौँ, त्यो बिचमा हामी रिफाइन भएको छौँ क्या। म पनि रिफाइन भएको छु। म अस्तिको शनिबार यो सीतापाइलामा एक ठाउँमा प्रवचन दिन गएँ। योग गर्नेहरू, रामदेव बाबाको योग गर्ने उहाँहरू दिनदिनै 5 बजे उठेर 1-1.5 घन्टा त रेगुलर योग गर्ने, त्यस ठाउँमा उहाँहरूले सेकेन्ड टाइम बोलाउनु भएको। मैले प्रवचन दिइसकेपछि त्यहाँ एकजना सरले भन्नुभयो, तपाईँको प्रवचन त पहिलाभन्दा अहिले झन् निखारिएको छ, हामीले त यस्तो रसिलो पायौँ, अब 5 वर्षपछि अझ निखारिन्छ होला, किनभने गर्दै गर्दै सिक्दै जाने हो नि त। जन्मेर त कोही पनि धर्मदेशना दिएर सिकेर आएको पनि होइन। मैले पनि 20 वर्ष अगाडिसम्म त मलाई धर्मदेशना दिने भन्ने मलाई विचार पनि थिएन होइन। मैले एकजना गुरुले लेखेको छु त्यो किताबमा, मलाई बालकृष्णानन्द गुरुले तिमीले देश विदेशमा गएर प्रवचन गर्छौ भनेर त्यही बेला भविष्यवाणी गर्नुभयो भनेर लेखेको छु। त्यो पनि साधारण व्यक्ति होइन, परमहंस, साधारण गुरुले बोलेको होइन है, फेरि परमहंस योगीराज, फेरि योगी मात्र पनि होइन, योगीराज। त्यति श्रद्धा छ क्या मलाई त्यो उहाँ गुरुमा। आजकल म हिन्दू मार्गबाट लागिरहेको छैन, तर उहाँबाट लिएको चिजहरू अहिले पनि गरिरहेको छु। अहिले म जुन बौद्ध मार्गबाट अगाडि बढिरहेको छु, तर मेरो लागि त क्रिस्चियनिटी पनि उत्तिकै सम्मानजनक छ, मेरो लागि त मुस्लिम धर्म पनि उत्तिकै सम्मानजनक छ। आफ्नो मार्ग हो, सबैमा केही न केही त छ नि, आफ्नो एउटा मार्गमा लाग्ने हो, कसैलाई कसैको विरोध पनि गर्नु छैन, तर आफूलाई जुन एउटा मार्ग चाहिने हो त्यो समातेर जाने हो। उहाँ गुरुले त्यो बेला भन्नुभएको क्या, 25औँ वर्ष अगाडि भन्नुभएको कुरा हो, तिमी चाहिँ भविष्यमा देश विदेशमा गएर धर्म देशना गर्नेछौ भनेर भन्नुभयो। त्यो चिज चाहिँ मैले त्यहाँ लेखेको थिएँ, तर त्यो बेला मैले धर्म देशना दिन्छु, मलाई कहाँ आफूले केही थाहा छैन, अरूलाई कसरी धर्म उपदेश दिन जाउँ म भन्ने सोच लाग्थ्यो क्या। तर आजकल चाहिँ मलाई दिनुपर्ने जस्तो हुन्छ। हिजो पनि एक ठाउँमा गएँ, ध्यान राख्नु, किर्तिपुरमा गएँ, 4 ठाउँमा त ध्यान कार्यक्रम र प्रवचनै भयो। अब किनभने सुन्नेहरू सुन्न चाहन्छन् र मलाई पनि वातावरण मिल्यो भने म सुनाउँछु, त मैले धेरै जानेर सुनाएको होइन, अलिअलि जानेको छु, त्यतिले काम लाग्छ भने म सुनाउँछु भनेर सुनाइरहेको छु। त्यसैले यो धर्मदेशना सुन्ने सुनाउने चिज चाहिँ खेर जाँदैन है, यो चाहिँ जन्म जन्म जान्छ। तपाईँहरू सुनेको पनि, मैले सुनेको पनि, मैले सुनाएको पनि, यो चिजले हामीलाई इम्प्रुभ गर्छ। त्यसपछि भगवान् बुद्धले भन्नुभयो अर्को भनेको दान दिएको चिज कहिले खेर जाँदैन। हामीले दान दियौँ नि, अब त्यो कसैले लिन सक्दैन, दिएको दियो। रमाइलो चाहिँ लाग्छ। अस्ति हामी गयौँ किर्तिपुरमा, बिमला हामी गएर त्यहाँको एउटा वृद्धाश्रममा गएर ल अलिकति एउटा भोजन खुवाउनुहोस्, 25-30 जना ज्येष्ठ नागरिकहरू त्यहाँ बस्नुहुन्छ कि, अनि उहाँहरू भजन गर्ने। अनि मलाई धर्मदेशना दिन आउनु पऱ्यो भने धर्मदेशना त पछि दिन आउला, अब अहिलेलाई चाहिँ म एक छाक चाहिँ यहाँ खाजाको लागि दान गर्न चाहन्छु भनेर हामीले गएर दान गऱ्यौँ। त्यहाँ एकजनाले भन्नुभयो धेरै राम्रो, यस्तो दान दिने इच्छा धेरैमा पलाउँदैन भन्नुभयो क्या एकजनाले। लक्ष्मी भन्ने हाम्रो चाहिँ त्यहाँको मैले फुफू भनेपछि के भन्नुपर्छ, उहाँले भनेको सुने, त्यो दिइसकेपछि त्यो दियो पुण्यको रूपमा त्यो स्टोर भइसकेको हुन्छ। मनमा नआउँदो पनि रहेछ क्या, म गर्छु गरौँ भन्ने। अनि मैले रिपोर्टिङ गरेँ कसलाई भन्दा यो दान दिनेको सुरुवात चाहिँ फेरि अमेरिकामा बस्ने एकजना सरले, ल डाक्टर कविन्द्र तपाईँ यो अलिकति पैसा राख्नुहोस्, यो नेपाली पैसा मलाई काम लाग्दैन, म अमेरिका जाँदैछु, नेपाली पैसा तपाईँ राख्नुहोस्, कोही परेको वृद्धहरू देख्नुभयो भने यो चाहिँ प्रयोग गर्नुहोस् भनेर मलाई दिएर जानुभयो। मैले भने सर म पनि यसमा केही न केही एड गरेरै बरु दान गर्छु भनेर भने, तर गाह्रो छ है। सरले गाह्रो फिल गर्नुभयो, मलाई पनि गाह्रो लाग्यो। के गाह्रो लाग्यो भने 7-8 महिनाको बिचमा कोही पनि त्यस्तो वृद्ध म कहाँ आएर मैले दिइहाल्नुपर्छ भने मैले देखेन क्या। दान पाउने मान्छे पाउनु पनि साह्रै गाह्रो छ। दुःख परेको मान्छे देख्यो भने उसलाई सहयोग गर्नै पर्छ क्या हामीले। दुःख परेको मान्छे देख्यो भने हामीले दान गर्ने अवसर पाउने हो। अनि त्यसपछि अब वृद्धाश्रममा बिमला हामी कुरा गऱ्यौँ, यहाँ साई केन्द्र छ त्यहाँ जाउँ कि भनेर कतिपल्ट कुरा गरिसक्यौँ, के के कन्डिसन नमिलेर नगइरह। धेरै पैसा पनि होइन, थोरै नै पैसा हो, तर पनि त्यो प्रयोग गर भनेर दिइसकेपछि गजब गजब एक्सपिरियन्स हुन्छ क्या। 2 हप्ता जति अगाडि एउटा ट्रेनिङ भयो यहाँ। त्यो ट्रेनिङमा के भयो भने ल तपाईँलाई अहिले 1 लाख रुपियाँ तुरुन्तै मैले दिएँ भने 24 घन्टाको टाइम छ, तपाईँ केमा खर्च गर्नुहुन्छ भनेर प्रश्न राखेँ। 1 लाख रुपियाँ अहिले तुरुन्तै दिएँ, केमा खर्च गर्ने अब भनेपछि सुनको भाउ नै 1,40,000 पुगिसक्यो, सुन 1 तोला किन्छु भनेर पनि भए। तर त्यो 24 घन्टालाई कम गर्दै गर्दै ल्याएर 6 घन्टा टाइम छ, 3 घन्टा टाइम छ, 1 मिनट टाइम छ, ल 1 लाख खर्च गर भने नि हामीसँग खर्च गर्नै नसक्ने रहेछ क्या। 1 मिनटमा अब कहाँ कहिले गएर किन्न जाने, अनलाइन पनि सपिङ हुन्छ भनेर भन्नु होला फेरि त्यो पनि। तर भयो भने पनि खर्च गर्न चाहिँ गाह्रो हुने रहेछ क्या। कहाँ गएर खर्च, जेन्युन कजमा खर्च गर्नलाई, साँच्चीकै परेको मान्छेलाई पुर्याउनलाई त साह्रै गाह्रो हुने रहेछ। तर दान दिइसकेपछि त्यो जुन पुण्य हुन्छ नि, लाने त्यही मात्र हो। मैले हाम्रो किताबमा लेखिदिएछु, जुन यहाँ भन्ने गर्थ्यौँ, जुन हामीले आफ्नो भनेर राखेर मर्यौँ त्यो आफ्नो होइन, जुन मेरो मैले अरूलाई काम लाग्छ भनेर दिएँ त्यो चाहिँ मेरो हो। दान दिएको जति पुण्य अर्को जन्ममा पछि पछि लागेर आउँछ। मेरो सम्पत्ति भनेर लिएर गएको यहीँ छोडेर जाने के पनि आउँदैन। त्यस्तो हो दान। त्यसपछि भगवान बुद्ध भन्नुहुन्छ अर्को कुरा भनेको विवेक अथवा प्रज्ञा, चिन्ने क्षमता। प्रज्ञा त हेर्नुहोस्, यो हामी कुरा पनि गरिसक्यौँ। कसै कसैलाई त्यही चिज भन्दाखेरिमा तुरन्त उसले चाहिँ जीवनमा परिवर्तन ल्याउँछ, कसै कसैलाई त्यही भन्दाखेरि के पनि परिवर्तन हुँदैन, किनभने हरेकको क्षमता फरक फरक छ क्या। क्लासमा पढ्ने विद्यार्थीको पनि उदाहरण लिन सक्छौँ नि हामीले। 20 जना विद्यार्थी क्लासमा पढ्छन्, सरले पढाउनुहुन्छ, एकजना फर्स्ट आउँछ, अर्को सेकेन्ड आउँछ, एकजना थर्ड आउँछ, कोही कोही त 20th पोजिसनमा पनि आउँछ नि त। सो विस्डम चाहिँ फरक फरक हुन्छ, क्यापेसिटी फरक फरक हुन्छ। अझ यो बाह्य ज्ञान नलेजको मात्र पनि कुरा होइन, विस्डम भनेको त भित्र अनुभवमय ज्ञान। त्यो अनुभवमय ज्ञान यो बाहिर पढेको चिज बरु के हुन्छ त, मरिसकेपछि जान्छ। मैले भने नि म आँखाको डक्टर हो, मैले अप्थाल्मोलोजी पढेछु भन्दैमा अर्को जन्ममा मैले पढेको सबै कहाँ मलाई याद हुन्छ? याद हुँदैन क्या, होइन? राजदाईले चाहिँ अब व्यापार गर्नुहुन्छ, व्यापार गरेको जुन स्किलहरू छ होइन, अर्को लाइफमा जाँदाखेरि स्किल लिएर जाने होइन नि त, अर्को लाइफमा फेरि सिक्नु पऱ्यो। तर विस्डम भनेको चाहिँ जान्छ है फेरि। अहिलेको जुन हामीले भित्रबाट रियलाइज गरेको ज्ञानहरू छ त्यो चाहिँ अर्को लाइफमा जाँदाखेरि पनि त्यो कन्टिन्यू भएर जान्छ। यो 7वटा चिज भगवान बुद्ध भन्नुहुन्छ, हेर उग्ग, यो 7वटा चिज भनेको देउताले पनि छिन्न सक्दैन हामीसँग, मानिसहरूले पनि छिन्न सक्दैन हामीसँग, मृत्युले पनि छिन्न सक्दैन हामीसँगबाट। त्यसैले वास्तविक खजाना, वास्तविक धन, यो टोलको नामै खजाना रह्यो, त्यसैले खजानाको धर्मदेशना हामी खजानामा बसिरहेको छौँ। अब वास्तविक खजाना के हो भनेर खजानावासीहरूलाई भन्न पाए हुन्थ्यो। यहाँ सबैले हाम्रो वास्तविक खजाना भनेको के रहेछ त? विश्वास खजाना रहेछ, पुण्य शील खजाना रहेछ, विवेक खजाना रहेछ, केही पनि कुरामा इन्ट्रेस्ट एकदम कन्सर्न भएर अगाडि बढ्नु खजाना रहेछ, सुन्नु भनेको पनि खजाना रहेछ, दान आदि गर्नु पनि खजाना रहेछ, र प्रज्ञा भनेको खजाना रहेछ, जसलाई न आगोले छुन सक्छ, न पानीले छुन सक्छ, न राज्यले छिन्न सक्छ, न चोरले चोर्न सक्छ।
न आफूलाई डाहा गर्ने अरू कसैले नै हामीबाट लिन सक्छ। त्यसैले वास्तविक खजाना भनेको यो हो भनेर उग्ग नामको सेनापतिलाई भगवान बुद्धले भन्नुभयो। ल, यही धर्मदेशना यति नै गरी आजको धर्मदेशना यही सकाउँछु। सर्व।